तँलाई अलिकति लाज लाग्दैन? तैँले कुनै व्यक्ति मृत्यु भइसक्यो भनेर मलाई किन फोन गरिस्? मलाई किन कल गरिस्? तैँले के गरेर छातीमा हात राखेर कुकुर त्यो दौडिँदा दौडिँदाको गरेर जस्तो गरेर तैँले त त्यसरी मलाई कल गरिस् होइन? तँलाई मैले कल गरेको हो, त मसँग किन पर्सनलमा जोडिन आइस्? तेरो मैले त राम्रो मान्छे हो भनेर मैले ल ठिक छ राम्रै होलास् भनेर तँसँग म कुरा गरेको थिएँ, तर त यति दुर्गन्धित छेस् भनेर थाहा भएको भए त म बोल्दिनँ थिएँ तँसँग। म त एउटा टिनको टहरोमा बसे पनि, एउटा छाप्रोमा बसे पनि नि सिटो पिठो खान लगाउन पुऱ्याएर बसेको छु। कुनै अपराधी पापीहरूलाई सम्बन्धित निकायमा पुर्याउन सक्ने व्यक्ति म हो, तर तँ जस्तो म दुई नम्बरी गरेर चाहिँ म अर्कासँग मिठो बोलेर चाहिँ म चेब्रे घसेर म चाट्न आउँदैन मलाई। म जे हो यथार्थ बोल्छु, बुझिस्? तिमीहरूले मेरो एउटा व्यवसाय छ भन्दैमा मेरो व्यवसायमा कतिसम्म आँच आउने कुरा गरेको छौ, तर त्यो समय ढिला होला, तर तिमीहरूलाई कानुनमा कसरी पछाड्छु भन्ने कुरा यो मेरो यथार्थ शब्द हो र गर्छु पनि फेरि, बुझ्यौ? गर्छु पनि फेरि। तर त जुन गन्दगी छेस् नि, तैँले मलाई एउटै कुरामा चित्त नबुझेको, मलाई त चलाइस् चलाइस्, म सहने मान्छे हो होइन, म सहने मान्छे हो। किनभने म भनेको दुनियाँ हरेक व्यक्तिहरू नि एउटा मृत्युसँग छटपटाइराखेको व्यक्तिहरूलाई होइन, म हरेक व्यक्तिहरू के एउटा हस्पिटलमा छटपटाइराख्दाखेरि म एक यो अपशब्द प्रयोग गरेर म्यासेज नलेखिदिनु ल सानो माया सिस्टर। म किन भनेदेखि यो अपशब्द मलाई पनि सुहाउँदैन र हाम्रो यहाँ जति पनि हुनुहुन्छ हाम्रो साथीहरूलाई पनि सुहाउँदैन। कतिपय बाबुआमाको अगाडि बसेर हेर्नु भएको हुन्छ, कतिपय छोराछोरी काखमा राखेर हेर्नु भएको हुन्छ होइन। यो अपशब्द नलेखिदिनु होला प्लिज, म तपाईँको खुट्टा ढोक्छु, किनभने कसैको पनि अधिकार छैन यो अपशब्द बोल्ने र कुनै कानुनले पनि दिँदैन यो शब्द बोल्न, बुझ्नुभयो? जस्तै सुकै मान्छेलाई पनि यो खालको शब्द प्रयोग गर्न मिल्दैन सिस्टर। हो ल ठिक छ, मैले गणेशसँग बिहे गरेछु त तिमीहरूको चिलायो चाहिँ के? भिरुङ्गी लाग्यो? ल भनौ न, तिमीहरूले बोल्न सक्यौ यो कुरा बोल्न सक्यौ? जुन एउटी झत्तेले छोरा छोरीदेखि जेठी माथि सौता आउन आएर अनि अर्काको पोइलाई एक्लौटी बनाएर अर्की एउटी महिलालाई चाहिँ दुखी बनाएर धरधरी रुँदै हिँड्ने बनाउँदाखेरि तँ बोल्न गइस् त्यहाँ? तँ बोल्न गइस् त्यहाँ? जेठी कति पीडित भएर बसेकी छ त्यो देखिस् तैँले त्यहाँ गएर? ल भन्न। अनि यहाँ आएर मलाई लेख्ने यस्ता शब्द, यहाँ आएर लेख्ने यस्तो शब्द हो। मेरो 23.5 लाख फिर्ता दिए कि मैले जुन अर्को तैँले भनिस् नि जुन फलानु व्यक्तिसँग बिहे गरिस् भने नि, हो फलानु व्यक्तिलाई मैले लागेको लगानी तैँले तिर्न त, तैँले तिर्न त, उसलाई लिएर जा त, मलाई कुनै पनि समस्याको कुरो भएन। सही कुरा गर्नुपर्छ होइन। जुन चाहिँ मान्छेले यो चरित्रहीन महिला हो भनेर अर्कालाई भन्छ भने त्यो मान्छेले आफू पनि एकचोटि ऐनामा आफ्नो अनुहार हेर्नु पर्यो कि हेर्नु परेन? भन्नुहोस् त। ए हजुर, यो गणेशको नाम किन लिनु भएको छ तपाईँले? तपाईँलाई ठोक्न पर्ने हो माथि ल्याएर, भन्नुहोस् त किन लिनु भएको छ? यहाँ उसको नाम आएको छ, नाम आएको छ यहाँ। यस्तो हो क्या भाइ, कानुनमा गएर बोलाउँदा पनि नआउने, सम्बन्धित ठाउँमा बोलाउँदा पनि नआउने, लुक्दै हिँड्ने, भाग्दै हिँड्ने, चोर्दै हिँड्ने, दुनियाँलाई ठग्दै हिँड्ने, लुट्दै हिँड्ने, अनि हामी सधैँभरि चुप्पो लागेर बस्न पर्ने? मेरो यत्रो यत्रो ठुलो रकम लुट्दै हिँड्दाखेरि तिमीलाई कुनै शब्द बोल्न आयो त्यो बेला? कुनै शब्द बोल्न आयो? कविताको पनि दुई दुईवटा छोराछोरी छ, यत्रो ठुलो रकम चाहिँ कवितालाई फिर्ता गर्नुपर्छ भनेर एक शब्द बोल्न आयो तिमीहरूको कुहिएको मुखले?
गएर न्याय दे, बुझिस्? कसको बुढी कहाँ रुँदैछ, कसको बुढो कहाँ रुँदैछ भन्नुभन्दा अगाडि तेरो मन कति रुँदैछ पहिले आफू निहाल के, बुझिस्? पहिले आफूलाई निहाल के, बुझिस्? तिमीहरू पेटमा एक छाक पेटभरि खाना नपाउने मान्छेहरू यहाँ आएर ठुलो कुरा गर्छौ। तिमीहरूलाई लाज सरम घिन भनेको अलिकति छैन। उस्ता उस्तै मिलेको छ, पार्टनर बनेको छ, हिँडेको छ। गतिला गतिला पार्टनर बन न, सही सही पार्टनर बन न, राम्रो मान्छेको पार्टनर बन न। तिमीले यस्तो बोल्न सुहाउँदैन। होइन, यस्तो हो कि मलाई सुहाउँदैन, बोल्नु पनि पर्दैन थियो, तर बाध्यता छु नि त म बोल्न, बाध्यता छुइनँ, बाध्यता छु नि त। तपाईँहरूले अरूको मर्म बुझ्नुहुन्छ, यहाँ आएर टिकटकमा चररररररर गर्ने मान्छेको समस्या बुझ्नुहुन्छ भने हामी जस्तो पीडित मान्छेको समस्या पनि त तपाईँहरूले बुझ्न सक्नु पर्यो नि, परेन? हाम्रै लुट्ने, हाम्रै खाने, हामीलाई ठग्ने, हाम्रो धुत्ने, अनि हामीलाई खेदो गर्ने, मलाई खेदो गर्ने नि यस्तो मान्छेले सुहाउँछ नि, जो मान्छेले कन्या केटीमा बिहे गरेर एउटा पोइ मात्रै लिएर बसेको छ नि, त्यो मान्छेले मलाई भन्न सुहाउँछ। तर दुई पहिले तिन पहिले अर्काको पोइ खोसेर चाहिँ अर्काको पोइलाई रोटमा ल्याउने आई मैले मलाई भन्ने अधिकार छैन, छैन, बुझिस्? छैन मलाई भन्ने अधिकार। त कुमार केटी अनि कुमार केटासँग बिहा गरेर एउटै पोइसँग मात्रै बसेर एकैपट्टि मात्रै छोराछोरी पाएर बसिसकेपछि अरूलाई भन्न सुहाउँछ। तर दुई पहिला तिन पहिला गएर गोठ भेला पारेर मलाई भन्न सुहाउँदैन। तैँले मलाई कतिसम्म खेदो गरेकी छेस् भन्ने त मेरो मनमा थाहा छ। एक वर्षसम्म तेरो प्यारो बहिनी भएर ल्याम ल्याम चाटिस्, एक वर्षपछि गणेश श्रेष्ठको नाम लिन्छेस् त? ए नेवार, ए गणेश श्रेष्ठ त कहाँ लुकेर बस्यो? तँमासँग आउनु पर्यो गणेश श्रेष्ठ। हँ? तँलाई फेरि अर्को लट लुट्न मन छ गणेश श्रेष्ठबाट? हँ? यति लुटेर तँलाई पुगेन, फेरि लुट्न मन छ गणेश श्रेष्ठको? हँ? तँलाई लाज लागेन गणेश श्रेष्ठको नाम लिँदा? तेरो नाम त हामी त हग्न बस्दा लिन्छौँ, अरू बेला लिन त घिन लाग्छ। बुझिस्? एउटा कुनै पनि एउटा छोरी चेलीलाई बहिनी बनाएर चाटेर मेरो आमाले गर्ने काम तैँले गरिस् भनेर खुट्टामा ढोक्दाखेरिको त्यो पल सम्झी त एकचोटि, त्यो पल सम्झी, अरू कुनै नसम्झी, एउटै पल सम्झी कि मेरो आमाले गर्ने काम तैँले गरिस्, मेरो आमाले यो गुण लगाएको छैन तैँले लगाएको छ भनेर मेरा खुट्टा ढोकेर घोप्टी परेको यो ठाउँ होइन तैँले, यही ठाउँ होइन तैँले घोप्टी परेको। हँ? त्यो पल सम्झी त, त्यो पल सम्झी। त्यसपछि मेरा पनि दुई दुईवटा छोराछोरी छन्, यसलाई चाहिँ यसलाई दुखी बनाउन हुँदैन, यसको यत्रो ठुलो रकम हामीले जे गरेर हुन्छ जसरी गरेर फिर्ता गरिदिनुपर्छ भन्ने तेरो दिमागमा सेट भएको छ। अनि लिन्छेस् गणेशको नाम? हँ? नेवार, तँलाई लाज लाग्दैन नेवारको नाम लिँदा? नेवारको लुवात लुवात खाइस् त। नेवारको लाज नाम लिन लाज लाग्दैन? नेवार त नि तेरो नि नेवारको खुट्टामा बाँध्न पनि त सुहाउँदिनस्, बुझिस्? गणेशको खुट्टामा बाँध्न पनि सुहाउँदिनस्। आइन्दा गणेशको नाम लिस् भने नि तँलाई मैले के गर्छु भन्ने कुरा नि विचार गरेर बोल फेरि, बुझिस्? तँ जस्ती झत्तेले नाम लिन मिल्छ? थुक सर्क्यो मिन्दास दाई। जोसुकै रोस् मलाई मतलब भएन। अर्कालाई सरापेको होइन क्या, तँलाई सरापेको। कस्तो अर्कालाई? त नआइज है यहाँ, मैले भन्दैछु है।
के भयो भने
सँगै गएको मान्छे कतिखेर आएर कतिखेर हुन्छ, तँलाई यस्तो गर्न लाज लाग्दैन?
एकैछिन।
गइहाल त यहाँबाट।
तँलाई अहिले मैले यहाँबाट ल
बसेर
पानी खानु ठिक हुन्छ, ठिक भइसक्यो। दुनियाँ फेकेहरू भेला पारेको छ, दुनियाँलाई गाली गर्न लगाएको छ, दुनियाँ गरेको छ। ती फेकेले तँलाई खाना लाउन दिएका छन्? ती फेकेले तँलाई एक जोड लुगा किन्दै किन्दै भन्दैमा फेकेलाई टाँसेर हाम्रो चरित्र हत्या गर्दै बस्ने? तँलाई लाज लाग्दैन? हाम्रै सम्पत्ति खाएर उत्तानो टाङ लगाएर बस्ने अनि हामीलाई चरित्रमा दाग लगाउने? अर्कालाई चरित्रमा दाग लगाउनु भन्दा नि तँ सही भएर बस, बुझिस्? मेरो पोइलाई फोन गरे, मेरो पोइलाई यस्तो, तेरो पोइ यहाँ आएको मसँग, तेरो पोइले अङ्गलो मारेर गुवा गुवा रोएको हो मसँग, बुझिस्? तेरो पोइलाई भन्न, किन कवितालाई पक्रेर रोइस् भने? तेरो पोइलाई फोन गर्नुपर्ने जरुरत छैन। तेरो पोइ रक्सी खाएपछि के बोल्छ कसो बोल्छ हामीलाई थाहा हुँदैन, त्यस्ता पोइलाई हामीलाई फोन गर्नु पनि छैन। र अर्की नखर मौली अलिक ठिक ठाउँमा बस, एक्लै छेस् नि, अलिक ठिक ठाउँमा बस। त दुईटी नखर मौलीले अति गरेका छौ के? म त डन बन्छु त नि हौ, त पनि आइज न बन्न मेरो पछि पछि, मेरो यसो म हाकिम बन्छु त काम गर्ने भन्न त, आइज मेरो पछि पछि आइज। हामीले कसैलाई गाली गरेको छैनौँ, बुझ्नुभयो? तिनीहरू जस्तो नि हामी अर्कालाई यो चरित्रहीन हो भनेर अनेक खण्डले हामीलाई अपशब्द बोलेर गाली गर्न हामीलाई आउँदैन, किनभने नि तिनीहरूको विज्ञापन गर्नुपर्छ हामीले, पर्छ। सबैजनालाई भ्रममा किन फैलाउने? म यस्तो हो त्यस्तो हो भन्नुभन्दा होइन तिनी मान्छेहरूलाई चिनाइदिनु राम्रो होइन र? चिनुन्न अरूले पनि। यिनीहरूलाई लाज लाग्दैन? सामाजिक सञ्जालमा म भए त मुख पनि देखाउँदिनँ थिएँ कि यतिसम्म गरिसकेपछि त। यो दुईटी आइमै जस्तो हुने भने नि तिनीहरूको ठाउँमा म हुन्थेँ भने म जिन्दगी यो टिकटकै छोडेर हिँड्थेँ। जाबो 200 धरी पनि अर्कासँग माग्ने मान्छे ठुलो कुरा गर्ने हामीसँग, कोही सम्पत्तिको ढाक देखाउने, म करोडपति, म 10 लाख दिन्छु, 15 लाख दिन्छु, 20 लाख दिन्छु भन्ने
अर्का भाँडा।
मान्छेलाई भ्रम फैलाउने, अर्कालाई भ्रममा फैलाउने, अर्कालाई भ्रममा बनाउने। सोझा सिधा बिचरा दिदी बहिनीहरू कति पीडामा परिरहेका दिदी बहिनीहरूलाई आँसु हुँदैन दिन्छु भन्दा? आँसु हुँदैन? त अहिले 2 लाख धरी पनि अर्कासँग माग्दै हिँड्छेस् रे, अनि करोडपति किन भनिस्? यस्ता कुरा गर्न सुहाउँछ तँलाई? लाल पूर्जा त भए पो देखाउनु, यत्राको हुन्छ लाल पूर्जा? अर्काको घरको लाल पूर्जा एकछिन देखाएर हुन्छ? बेइज्जत हुँदैन अर्काको घरको लाल पूर्जा देखाएर? आफ्नो घरको लाल पूर्जा हुनु पर्यो नि देखाउनको लागि। अर्काको घरको लाल पूर्जा एकछिन देखाएर हुन्छ? अर्काको सम्पत्ति मेरो सम्पत्ति भनेर हुन्छ? मलाई 3 दिनसम्म मलाई किन फोन गरेर मलाई गोरु घसाए जस्तो घस्याएको? मलाई किन घस्याएको? फोन गरेको छ, गरेको छ, म्यासेन्जरमा फोन गरेको छ, फोन उठाउनु न भनेको छ, काम छ भनेको छ, अनेक भनेको छ। मलाई बिलन गाउने, मलाई बिलाउन गाउने, यो पनि बोलेको छ, त्यो पनि बोलेको छ, कसको बारेमा नि बोलेको छ, कसको बारेमा। ए तिमी पीडित हौ भने भन न बहिनी, म तिमीलाई सहयोग गर्छु। के को सहयोग गर्छस् त? अर्काको घरमा काम गरेर मलाई सहयोग गर्छस्? बरु मेरो घरमा काम गर्न आइज त। मलाई चाहिँ अनि मलाई तैँले भ्रममा राखिदिने।
मैले तँलाई के भनेको थिएँ? मेरो यत्रो रकम फस्यो, मलाई यसरी डुबाएको छ, के गर्ने, मलाई के गरेर हुन्छ, पैसा आउने बाटो देखाइदिनुहोस्, मलाई सहयोग गर्नुहोस् भन्दाखेरि तिमीलाई कति लाखको आवश्यकता छ भने त म गर्छु। तँलाई लाज लाग्दैन यो शब्द बोल्नु? अनि यता कविता, उता कविता, त्यता कविता, कविता नाम लिन लाज लाग्दैन तिमीहरूलाई? त लुटुई, ठगुई, भागुई, भगौटी, आइन्दादेखि गणेश श्रेष्ठको नाम लिस् भने नि त भगुईलाई, तँलाई नि, त भगुईलाई नि फेरि मैले के गर्छु भनेर विचार गरेर बस। तैँले नि गणेश श्रेष्ठको नाम लिन तँलाई सुहाउँदैन, गणेश श्रेष्ठको खुट्टामा बाँध्न तँलाई सुहाउँछ, बुझिस्? आइन्दा गणेश श्रेष्ठको नाम लिस् भने नि त भगुईलाई, त लुटुईलाई, त ठगुईलाई, दुनियाँलाई के अरे केटा र केटी भेट गराइदिने, दुनियाँलाई गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाइदिने, दुनियाँको घर बिगारिदिने, दुनियाँको बिहा गरिदिन्छु भन्दै हिँड्ने, दुनियाँको चलिराखेको घरबार डिभोर्स गरिदिन्छु मेरो वकिल छ भनेर लगाइदिने, अनि दुनियाँसँग पैसा मागेर खाएर जीविका चलाउने त? हँ? त मागेर जीविका चलाउने मगन्ती भग्गुई, जब 100 रुपियाँ अर्काको मागेर खानेले मसँग सम्बन्ध जोड्न तँलाई सुहाउँदैन थियो, बुझिस्? तँलाई त मैले नि एउटा मेरो आमालाई राख्ने ठाउँ, मेरो दिदी बहिनीलाई राख्ने ठाउँमा तँलाई राखेको थिएँ। तैँले मेरो सारा सम्पत्ति लुटेर यसरी गर्छस् भन्ने कुरा नि यति पनि सोचेको थिइनँ, बुझिस्? तेरो आजसम्म 1 रुपियाँ खाएको छु भने प्रुफसहित मलाई राखेर ठोक, म सहन तयार छु। अनि तँलाई लाज लाग्दैन? मैले खाएकै छैन भनेर लाज लाग्दैन? मलाई आज अबदेखि नि साथीहरू जिन्दगीमा मलाई दिदी बहिनी भनेको मलाई यति घिन लागेर आउँछ नि, यति घिन लागेर आउँछ नि, यति घिन लागेर आउँछ नि। जो आयो लुट्दिने, जो आयो खाइदिने, जो आयो धुर्दिने। एउटा सम्बन्ध जोड्नु छ भने नि निस्वार्थ भावनाले सम्बन्ध जोड्ने हो, बुझ्यौ? निस्वार्थ भावनाले सम्बन्ध जोड्ने, कोही ठाउँ फसेको छ भने, अन्याय परेको छ भने बरु साथ दिने हो। कुनै ठाउँमा पैसा फसेको छ भने उठाइदिनलाई साथ दिने हो, तर खाइदिने, लुट्दिने लाज लाग्दैन? त्यही गणेश श्रेष्ठको सारा सम्पत्ति खाएर गणेश श्रेष्ठको नाम लिन तँलाई यति लाज लागेन? तेरो आइडीमा हालेको थिइनस् शुभ यात्रा मेरो भाइ भनेर? तिहारमा माला लगाएर एउटा भाइ बेच्दाखेरि तेरो मानवता कहाँ हरायो? हो रहेछ, मैले थाहा पाएँ, आफू बाहेक आफ्नो कोही पनि हुँदो रहेछ, मैले थाहा पाएँ। यो कुरा मैले जिन्दगीमा यति भोगिरहेको छु नि। मलाई सबैले भनेको थिए कि दिदी तपाईँ फसिनु भयो है, तपाईँ लुटिनु भयो है, हामी लुटिएका मान्छे हौँ भन्दाखेरि पनि मिना दिदीको नाम नलिए है, प्यारी छोरीको के अरे प्यारी छोरीको मायालु आमा भन्नेलाई तँलाई अहिले नि मिना दिदीको नाम किन लिन्छेस्? रियल आइडिया लिएर बच्चाको फोटो राखेर आएर चेपिटी नलेख। मलाई यति धेरै मान्छेले भनेको थियो नि, यो लुटार है, यो फटा है, योसँग सङ्गत नगर है, यसले लुट्छ है तँलाई, एक दिन ध्वस्त बनाउँछ है भन्दाखेरि पनि मैले आकाश पत्तल फोरेर भए पनि साथ दिन्छु, सपोर्ट गर्छु भनेर गरेको व्यक्ति हो कविता विष्ट। तर आज कविता विष्टलाई चरित्रहीन हो भनेर सामाजिक सञ्जालमा गन्ध फैलाउँछेस्। चरित्रहीन म होइन कि तँ हो चरित्रहीन, बुझिस्? म होइन नि चरित्रहीन, चरित्रहीन त तँ होस्। जब तैँले नि तँ एउटा कन्ने केटी कन्ने केटासँग बिहा गरेर आएर घर सम्हालेर बसेकी थिइस् भने नि तैँले त्यो कुरा भन्न मिल्थ्यो, तर तैँले भन्न यति पनि सुहाउँदैन। सामाजिक सञ्जालका साथीहरूलाई तेरो बानी त यति पनि थाहा छैन। तैँले छँदा खाँदैको बुढीलाई धरधरी रुवाएर चाहिँ अर्काको पोइलाई लगेर रोटामा खसालिदिने त होइन।
यो कुरा त सामाजिक सञ्जालमा कसैलाई थाहा छैन। अनि त ठुलो कुरा गरेर बस्छेस्, मेरो पोइको सिन्दुर लगाएको छु यार, त पनि लगाएर देखा भन्छेस् नि, तर तेरो पोइले सिन्दुर पोते तँलाई गरिदिएको छैन रहेछ त। कतिजनाको सिन्दुर पोते गर्ने, एउटाको गरे पो। अनि यही कुरा सामाजिक सञ्जालमा साथीहरूले थाहा नपाएपछि बिचरा बिचरा भनेर पछि लागेर हिँड्नुहुन्छ तपाईँहरू। ल मैले एउटा कुरा, मैले कसैसँग बिहे गरेँ अरे, ल मैले गलत गरेँ भने त त कानुन छ नि, मलाई आउनु पर्यो। मैले कसलाई गलत गरेँ, मैले कसलाई मैले चाहिँ दुःख दिएँ, कसलाई मैले यातना दिएँ, कसलाई समस्यामा बनाएँ, त्यो मान्छेले मलाई आएर लानु पर्यो नि त, परेन? मैले सही भने कि गलत भने बिन्दास दाई? रगतको नाता त आफ्नो हुँदैन। एकदम सही भन्नुभयो। यहाँ मलाई रगतको नाताले पनि नि मेरो लुटारसँग गएर मलाई यस्तोसम्म मलाई बनाएको छ नि, यो त मेरो मनमा थाहा छ। मैले रगतको नातालाई मैले केही गरेर खाओस् भनेर बिजनेस खोलिदिँदै जाँदाखेरि ती 3 वर्षसम्म मेरो पैसाले बिजनेस चलाएर पसल बेच्ने बेलामा मलाई यति पनि नभनिकन मेरो पैसा नतिरिकन हिँड्दाखेरि यो पीडा मैले भोगेको छु। झुटको खेती चल्ने, झुट संसारमा टिक्ने, सत्य संसारमा नटिक्ने होइन। यही हो नि यथार्थ तिमीहरूको भनाइ होइन? सुस्मिता आइज त मेरो ठाउँमा, मैले केही गलत गरेको छु कि छैन भनेर आइज मेरो ठाउँमा। तँलाई नि मेरो पसलमा भाँडा मोल्ने राख्छु, अनि त्यसपछि तैँले आफै बुझ्छेस् कविताको बारेमा, बुझिस्? बाहिरका कुकुर भनेको त भुक्ने मात्रै हुन्, गल्लीमा हिँड्ने कुकुरको कामै भुक्ने हो।
सुस्मिता होइन हौ, सुस्मिता होइन भने सुषमा हो कमेन्ट गर्ने।
सुषमा हो कि झुसमा हो क्या हो? यसको आइडी स्क्रिनसट गरेको छु, अहिले हेर्छु मजाले।
सुषमा थापा।
यो एलिजा भन्ने आइडी फेरि त्यो झत्तेले चलाउँछ नि, यो एलिजा र आयुषको फोटो राखेको। यसको स्क्रिनसट हानेछु, अहिले हेर्छु। तिमीहरूलाई केही कुरा थाहा हुँदैन नि, सामाजिक सञ्जालमा बसेर बिचरा बिचरा भनेर बसेको छौ नि, तर भित्री यथार्थ थाहा छैन तिमीहरूलाई को कस्तो हो भनेर, त्यो पनि बुझ्न जाऊ। रोजगार दिएको छु भनेदेखि ल यहाँ माथि गेस्टमा आइज, त अर्काको बारेमा बोल्न तँलाई जरुरत छैन, बुझिस्? कि मेरो पैसा खाने त पनि होस् र तँलाई मेरो कुरा पचेन, मेरो पैसा खाने व्यक्ति त पनि पर्छेस् र मेरो कुरा नपचेको तँलाई। यो पनि प्रभुको, त्यो पनि प्रभुको, संसार प्रभुको। हाम्रो बिन्दास दाईको गीत पो आयो यहाँ त।
कमेन्ट नगर साथीहरू, हुन्छ खरानी नारायण।
तपाईँहरूले जुनसुकै ठाउँमा जोसुकैको विषयमा बोल्दाखेरि पनि त्यसका वास्तविक कुरा बुझ्नुहोस् पहिले। अलि सानो गर्न त चाहिँ के मेरै भोइस मलाई सुनाएर बसेको। कुनै ठाउँमा मेरै लाइफमा तपाईँहरू आउँदै हुनुहुन्छ र केही बोल्न लाग्नुभएको छ भने नि पहिले वास्तविक कुरा बुझ्नुहोस् के। म त कसैको पक्ष नि छैन, विपक्ष नि छैन। मेरो दुश्मनी तपाईँहरूको आफन्त होला, तपाईँहरूको दुश्मनी मेरो आफन्त होला। कसैसँग बोल्न नपाउने, कसैसँग जोडिन नपाउने भन्ने यहाँ केही पनि छैन र कुनै कानुनमा पनि लेखिएको छैन, होइन? तर मैले के भन्छु भने तपाईँहरू बिचरा निचरा भनेर दुनियाँलाई यो दया माया देखाउनुभन्दा अगाडि धेरै कुरा सोच्नुहोस्। को सही छ, को गलत छ, सामाजिक सञ्जालमा को के बोलिरहेछ, कसो बोलेछ, मान्छेको यो बोल्ने ओडबाट पनि छुट्टिन्छ के। हामीलाई कहिले पनि अपशब्द प्रयोग गरेर हामीलाई बोल्न आउँदैन। हामी सामाजिक सञ्जाललाई दुरुपयोग गर्न जानेका छैनौँ कहिले पनि। यो एउटा रमाइलो गर्ने ठाउँ हो, तर दुरुपयोग गर्ने मान्छेहरूलाई चिन्न सक्नुहोस् भन्ने मेरो भनाइ मात्रै हो।
के भनेको थियो मैले म्यासेज माथि राखेको छु सिस्टर। म अरूलाई जस्तो हेर्नु अपशब्द बोलेर मलाई तपाईँका म्यासेजको रिप्लाई दिन म जान्दिनँ, किनभने मेरो बोलीमा हैन मेरो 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 आफन्तले मलाई संस्कार दिनुभएको छ, अपशब्द कसैलाई प्रयोग गर्न मिल्दैन भनेर। तर कसैले मलाई नराम्रो गर्दै जान्छ भने त्यसलाई म सामाजिक सञ्जालबाट होइन, त्यसलाई कानुनबाटै गर्छु, जे गर्छु कानुनबाटै गर्छु। किनभने मेरो बुवा आमाले दिनुभएको संस्कार म कहिले पनि भुल्न सक्दिनँ। आज हामी मात्रै छैन, मेरो साथमा छोराछोरी छन्। हामी छोराछोरीको भविष्य बिगार्न चाहँदैनौँ, तर जुन गन्दकी आइमाईहरूले भ्रम फैलाएका छन् कि म यस्तो म उस्तो, खिस्सा रोएको छ, यस्तो गरेछ, मलाई यस्तो भनेको छ, उस्तो भनेको छ। हामी जस्तो 10 वर्ष दुःख गरेर कमाएको सम्पत्ति त्यसले खाएर लुट्दिँदाखेरि हामी कति पीडित छौँ, यो कुरा तपाईँहरूले बुझ्नु भएको छ? हामीलाई पनि त ढाक्को छोडेर रुन मन लाग्ला नि, तर रुएर मेरो पैसा त आउँदैन नि फेरि त। जो मान्छेले गलत गर्छ त्यो मान्छेलाई सामाजिक सञ्जालमा सही हो राम्रो हो भन्छन्, तर जो मान्छेले गलत गरेको छैनन् नि त्यसलाई मनै पराउँदैनन्। सबै गलत हो, केही पनि नबुझ्नु होला। हाकिमको घरमा काम गर्ने नोकर हो। काम गरेर खानु भनेको नराम्रो होइन, फेरि काम गरेर खानु नङ्ग्रा खियाउनु भनेको एकदम बेस्ट हो। जो मान्छे अर्काको काम गरेर खान्छ नि त्यो मान्छे जति इमान्दार अरू कोही पनि हुँदैन। तर आफ्नो यथार्थ त भन्न सक्नु पर्यो नि, म यस्तो हो उस्तो हो भनेर त भन्न सक्नु पर्यो नि। अर्काको घर देखाएको छ, मेरो यत्रो सम्पत्ति छ भनेको छ, आज तँलाई 10 लाख दिन्छु, आज तँलाई 20 लाख दिन्छु भनेको छ, यो कुनै यथार्थ हो? सोझो सिधा मान्छेहरूलाई चाहिँ आसना डुबाइदिने। मेरो हेर्नु साथीहरू, मेरो चार्ज पनि सक्यो, भन्न मलाई यति धेरै मन छ। म बालबच्चाको त जिन्दगीमा नामै लिँदिनँ, किनभने मेरो छोराछोरी र अरूको छोराछोरी एउटै हो। म छोराछोरीको विषयमा कसैको विषयमा म बोल्न पनि सक्दिनँ र कसैले बोल्छ भने मलाई एकदम मन दुख्छ, किनभने म एउटा आमा हो। आमा भएको कारणले गर्दाखेरि पनि कुनै बालबच्चा जस्तो सुकै जेसु जस्तो भए पनि कसैको बालबच्चाको बारेमा बोल्ने अधिकार छैन, त्यही भएर म बालबच्चाको बारेमा बोल्दिनँ। तर यो बच्चाकी आमाहरू जुन बकबक गर्छन् नि, अझै पनि म एक दुई दिन म बस्छु, हेर्छु, त्यसपछि म यिनीहरूको काण्ड सबै उतारिदिन्छु। केही समय कुर्नुहोस् होइन, यिनीहरूका यथार्थ काण्डहरू म निकालिदिन्छु, बुझ्नुभयो? अनि मैले फेरि 3 दिनको रेकर्ड बजाउनु पर्यो भने मान्छे फेरि पासो खोज्न नजाओस् कहीँ पनि। त्यहाँनिर कसलाई पोलेको छ, कसलाई चोर बनेको छ, कसलाई के के बनेको छ, को खराब बनेको छ, को के बनेको छ, कसलाई कसो बनेको छ, फेरि तिनी सुन्दै गर्दाखेरि गाह्रो नपरोस्। बुझ्यौ मेरो कुरा? अब तिमीहरूलाई केही बोल्नु छ मसँग? र आइन्दा गणेश श्रेष्ठको नाम मात्रै लिस् भने नि भगुई त भागुई, त अर्काको सम्पत्ति लुट्दै हिँड्ने, त अर्कालाई चोर्दै ठग्दै हिँड्ने, अर्काको जिन्दगी बर्बाद गर्दै हिँड्ने त भगौटी छेस् नि। आजदेखि उपरान्त गणेश श्रेष्ठको नाम लिस् भने नि तँलाई मैले नि फेरि के गर्छु भन्ने कुरा विचार गरेर बोल। त भगुई लखटी, त 100 रुपियाँ समेत अर्काको मागेर खाने भगौटी र अर्की सम्पत्तिको धाक देखाउने धनाद्य, त करोडको कुरा गर्ने, तँलाई लाज छैन, घिन छैन अलिकति? एउटा पीडित महिलालाई साथ दिन्छु भनेर लखर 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 साथ दिएर हिँडिस्, अनि पछि त्यो पीडित महिलालाई साथ छोडिस् होइन तैँले? त तेरो मानवता हो यो? तिनी पीडित महिलाको आज अनुहार हेर्दाखेरि मेरो आँखाबाट आँसु आएको छ। त्यो कुरा बुझेकी छेस् तैँले? भन त। त्यही पीडित महिलालाई तँलाई यस्तो गर्छु, यो घर तँलाई दिन्छु, यो सम्पत्ति तँलाई दिन्छु, म तँलाई यो सारा मेरो सबै दिन्छु भनेर साथ दिएर उचालेर हिँडेको होइन? त्यो पीडित महिला आज कति पीडित भएर आइराखेकी छिन् हाम्रो अगाडि। त गन्धकी, तँलाई अलिकति लाज शरम घिन छैन अर्काको घर गोठ बिगार्न? तँलाई मैले आज साथीहरू यतिमै बिट मारेँ। नानु हाम्रो सिस्टर माथि आउनु भएको थियो, सरी मैले कसैलाई पनि लिन चाहिनँ, किनभनेदेखि हामी यथार्थ बोल्दै जाँदाखेरि यहाँनिर कतिखेर रेकर्ड गरौँ र युट्युबमा हालौँ भनेर फेके युट्युबहरू आइराखेका हुन्छन्, तपाईँहरूको रियल आइडी हुन्छ। किन तपाईँहरूलाई मैले यसरी टाँस दिने, किन यस्तो गरिदिने भनेर मैले तपाईँहरूलाई कसैलाई लिएको छैन। हाम्रो बिन्दास दाईलाई चाहिँ जुनसुकै ठाउँमा नि पुग्नुहुन्छ, त्यही भएर मैले दाईलाई लिएको छु। माइन्ड नगर्नु होला है। मैले तपाईँहरूलाई लिन सरी, म तपाईँहरूसँग अझै पनि मैले एकचोटि फेरि माफी माग्न चाहन्छु, किनभने तपाईँहरूका दुई शब्द राख्न मन थियो होला। तपाईँहरूलाई कसैले कोही पनि यो आइमैको त भरै नपर्नुहोस् होइन, आइमैको त भरै नपर्नुहोस्। यो आइमैहरू कस्तो हुँदो रहेछन् भने 50वटा कुरा गरेर 50 ठाउँ केलाएर हिँड्ने आइमैहरूको कुनै व्यक्तिले म तँलाई बहिनी बनाउँछु, दिदी बनाउँछु, मेरो यति सम्पत्ति छ, तिमीलाई अन्याय भएको छ म न्याय दिन्छु, कसैले केही तपाईँहरू यदि श्रीमानबाट पीडित हुनुहुन्छ भने अनि बालबच्चा मसिनो पालेर एकल बस्नुभएको छ भने कसैले तेरा छोरी र छोरीलाई हेल्प गरिदिन्छु, तँलाई म यस्तो गरिदिन्छु भन्यो भने यो कुरा कहिले विश्वास नगर्नु होला। यी गन्धकी आइमाईबाट मैले बुझेँ, चिनेँ। बरु तपाईँहरू सानो कसैको काम गर्नुहोस्, नङ्ग्रा ख्याउनुहोस् होइन, रात दिन अर्काको बरु गुलामी काम गर्नुहोस्, तर त्यो सही हुन्छ, त्यो मेहनतको फल एकदम मिठो हुन्छ। तर कसैले म दिन्छु तँलाई हेर्छु भन्ने कोही भयो भने तपाईँहरूले कहिले पनि त्यसको पछि लागेर नहिँड्नुहोस् है।